त्यही कारणले मम्मीले भ्लग हेर्नुहुन्छ, हेर्न चाहिँ होइन केही गरी थाहा पाउन हो भने चाहिँ झ्याउ हुन्छ। अस्ति पनि भ्लग हेरेको होइन, मम्मीले के हो यो भन्नुभएको थियो। अनि मैले अर्को प्र्याङ्क अनि यता मेरो प्र्याङ्क भनेको थिएँ नि, त्यो त्यही कारणले अलि उस गर्नुभएको थियो। अब चाहिँ त्यो चाहिँ अलि प्र्याङ्कहरू चाहिँ अलि पछि पछि आउँछ। होइन, कसलाई के गरेर कसलाई के कस्तो प्र्याङ्कहरू गर्ने चाहिँ वेटिङमा बसिदिनुहोस्। अनि भिडियोहरू कोही कस्तो हाल्नुपर्छ भनेर भनिदिनुहोस्। अनि चाहिँ सबै गाउँमा कोही पनि छैन, अनि भ्लगहरू गर्न पनि मन लाग्दैन। अनि गाउँतिरकै भ्लग आयो, किनकि गाउँतिरको गाउँले भ्लग भने छुट्टै हुन्छ कि अब कतै गइन्न, जाँदा नि गइन्न, घरतिरकै आउँछ। अनि त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, किनकि एकदमै सरी भन्छु। अनि कत्र काहीँ त अब युट्युब छोडिदिउँ छोडिदिउँ जस्तो हुन लागेको, किन किन युट्युबै छोडिदिउँ नगर्ने जस्तो पनि लाग्छ।
ओरे पिया, ओरे पिया, तन मन तन मन घुम्ती हवा, बूंदे भिगोए नहीं बाज यहाँ।
बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गए पनि। कस्तो वेदरको हेर्नु न, पुरै न घाम लाग्छ न केही भएको छ, पुरै के पुरै तुसार लागेको छ, पुरै कुहिरै कुहिरो लाग्छ। सो यस, फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि चाहिँ होइन जति हेर्ने महानुभाव हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई मनैदेखि स्वागत छ मेरो भ्लगमा। अनि चाहिँ जे होस् अब क्यामेरा पछाडि हुनुहुन्छ हुनलाई चाहिँ हजुरहरू, त्यही पनि अब क्यामेरा अगाडि त हुनुहुन्न नि, जे भयो नि क्यामेरा पछाडि भए पनि अब एउटा फिलिङ्स आउने चाहिँ कस्तो भन्दा, फिलिङ्स भन्नाले नि त्यस्तो नराम्रो चाहिँ नसोध्नु। भ्लग आउने हो, भ्लग गर्दाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि होइन कहीँ हिँड्यो उड्यो, होइन हिँड्यो उड्यो गर्दाखेरि चाहिँ आफूले जो होइन एक्लै भएको महसुस चाहिँ हुन्न क्या भ्लग गर्न लागेपछि। होइन मस्त भ्लग गरिदिँदै हिँड्यो, मतलबै छैन कसैको नि। होइन अनि चाहिँ सोचेको कारणले नि अलि मजा पनि आउने रहेछ। अनि चाहिँ यो चाहिँ एक्सपिरियन्स चाहिँ मैले लगभग आजसम्ममा भोगेको भएर भने, किनकि भन्नुपर्ने जरुरत त थिएन, त्यही पनि अब होइन ठ्याक्कै भन्न आयो कि, किनकि अब कहीँ हिँड्छु उठ्छु नि म, जहाँ पनि हिँडेँ उडेँ, अनि तल साथीहरूकोमा गएर यताउति गएर आएँ नि, होइन एक्लै भ्लग बनाउँदै हिँडेको, कसैको मतलब छैन, कसैको केही छैन, चिल पारामा हिँडिरहेको। होइन मान्छेले हेर्छ पछि, मान्छेले फ्यानहरूले हेर्नुहुन्छ, तपाईँहरूले चाहिँ पछिबाट हेर्नुहुन्छ, अनि चाहिँ एकदम खुसी लाग्छ कि। अनि मैले त्यो दुःख गरेको नि होइन आज होइन सबैजनाले यत्रो हेर्नुहुन्छ है भन्ने चाहिँ हुन्छ। जे होस् माया गरिराख्नु, साथ सपोर्ट दिइराख्नुहोस्। अनि चाहिँ यो कुरा चाहिँ भन्न पनि थिएन, मन थिएन, त्यही पनि अब यो दिमागमा खेलिरहेपछि चाहिँ किन नभन्ने त भनेर चाहिँ आज भने हो। अनि चाहिँ ट्याक्क आज चाहिँ लगभग 10, 10:30, 11 बजिसक्यो। 11 बजे उठे अब त सिधा सिधा। हिजो चाहिँ अलि भिडियो एडिट हान्न पनि थियो, होइन 11 बजे उठे अब अहिले चाहिँ, होइन किनकि भिडियो एडिट हान्न पनि थियो, अनि यताउति अपलोड हान्नु पऱ्यो, भिडियो एडिट हान्नै लाग्छ लगभग 1-1.5 घन्टा। अनि त्यस्तै त्यस्तै गर्दा गर्दै अब 10-11 बजीसम्म मोबाइलै चलाइन्छ, त्यहाँबाट भिडियो एडिट हान्नु 1 बजिहाल्छ त्यसै पनि। अनि त्यहाँबाट सुत्यो, अनि त्यहाँबाट उठेपछि चाहिँ 1-2 बजे नि, 2 नि बज्छ कहिलेकाहीँ त, मोबाइल एडिट हान्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, कतिखेर के हुन्छ होइन, कहिलेकाहीँ कपिराइट लागिदिन्छ ब्याकग्राउन्ड साउन्ड हालेर। सो त्यही कारणले नि अलि ढिलो चाहिँ भयो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। किनकि अब कहिलेकाहीँ चाहिँ सधैँ बिहान उठेर नि अब मम्मीलाई चाहिँ देखाउने हो, त्यही मम्मी छुट्नु भयो, छुट्नलाई चाहिँ बाबा चाहिँ खासै भ्लगमा पनि देखिनुहुन्न, अब मम्मी चाहिँ छुट्नु भयो भन्ने कुरा हो। किनकि मम्मी चाहिँ अलि भ्लगहरूमा मम्मी यो गरौँ है भनेपछि चाहिँ नाइ भन्ने कुरा हुन्न। अनि चाहिँ हाम्रो प्र्याङ्क भिडियोमा चाहिँ होइन जे होस् लभली माया आइरहेछ है, जम्मैको साथ सपोर्ट चाहिँ एकदम राम्रो आइरहेछ। कतिजनाको त आमा भनेको आमा हो, अनि आमालाई पैसाभन्दा छोरो प्यारो हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ एकदम सही हो, किनकि हजुरले भन्नुभएको कमेन्ट पनि एकदम सही हो। बिचरा आन्टी यताउति आइरहेको थियो, मैले कति कमेन्टहरू चाहिँ अहिले मम्मी आएपछि चाहिँ मम्मीसित उस गरेर उस गर्नेछु। अनि त्यही पनि क्युएनएको लागि तिनी क्वेसनहरू पनि रहनेछन् होइन। अनि मैले प्र्याङ्क गर्दाखेरि केही नराम्रो कमेन्टहरू चाहिँ आयो भने पनि त्यसमा क्षमा प्रार्थी छु, किनकि मैले त्यस्तो नराम्रो गर्न चाहिँ खोजेको होइन। त्यही पनि अब प्र्याङ्कै गर्ने भनिसकेपछि चाहिँ त्यही पनि मम्मीलाई रुवाएको पनि होइन, किनकि अब म आफै चाहिँ रुवा हो होइन। एक्टिङ चाहिँ बब्बाल हानेको थिएँ भन्दै हुनुहुन्थ्यो हुन चाहिँ एक दुईजनाले चाहिँ, अनि एक्टिङ चाहिँ नेक्स्ट लेभल भन्दै हुनुहुन्थ्यो, त्यसको लागि thank you so much. अनि चाहिँ कस्तो भन्दाखेरि अब यस एक्टिङ त्यत्तिको गर्न सक्ने रहेछु। अनि पैसा त्यहीँ मुनि बसेको थिएँ, पैसा माथि चाहिँ बस्न थियो मम्मी, अनि पैसा तलपट्टि राखेको थिएँ। अनि चाहिँ होइन बोल्दा बोल्दै चाहिँ आफै आँसु खसाल्थेँ कि मैले, यत्तिको कन्फिडेन्स चाहिँ मेरोमा छ कि एक्टिङ गर्नेमा चाहिँ। अनि चाहिँ सो त्यही कारणले अनि चाहिँ मार्दी हिमालको भ्लग पनि हेर्नुभयो होला, उहाँ मार्दी हिमालमा पनि अनि मैले आँसु चाहिँ खसालेको थिइनँ, अनि तर चाहिँ घोप्टी परेर चाहिँ बसेको थिएँ बस्न चाहिँ, तर स्याड भएको थिएँ। तर चाहिँ अनि प्र्याङ्कहरू हान्दाखेरि चाहिँ त्यति नगर्ने हो भने त मजा पनि हुन्न, किनकि मजा नभयो भने तपाईँलाई हेर्न मजा नि आउन्न। अनि चाहिँ सो त्यही कारणले अब मजा त दिनै पऱ्यो तपाईँहरूलाई, जसरी हुन्छ रमाइलो इन्टरटेनमेन्ट गराउनै पऱ्यो। अनि चाहिँ हिजोको भ्लग नि हेरिसक्नु भयो होला, किनकि हिजो हामी दाइ र म भएर नास्ता खानलाई 1-1.5 घन्टालाई होइन अगर तपाईँहरूलाई जुम गरेर देखाउँछु है त, कहाँ हो कहाँ हो, अझै पर उहाँ पारिपट्टि बाटो देख्नुभयो होला नि, त्यही बाटोदेखि नि अझै यो डाँडो काटेर चाहिँ पल्लो डाँडो त्यहाँ तलपट्टि गहिरोमा चाहिँ खोलाहरू छ नि, खोलाहरू चाहिँ त्यही हो गएको चाहिँ लगभग 1-1.5 घन्टा चाहिँ लाग्छ लाग्न चाहिँ। अनि दाइ जाऊँ न त अब आएको बेलामा कुनै भ्लग गरेपछि मैले मेमोरिज पनि हुन्छ, पछिबाट गएको ओरेको थाहा हुन्छ, यताउति हुन्छ। अनि चाहिँ होइन अब नास्ता पनि खामला गरौँला अनि आम्ला के छ र अब भन्ने भयो। अनि चाहिँ टिप्परहरू चलाएको कि अनि टिप्पर चलेको भए जाँदाखेरि उस हुन्थ्यो, आउँदाखेरि चाहिँ उता पारी बाटोसम्म आइन्थ्यो नि। सो त्यही कारणले चाहिँ अलि टिप्पर पनि चलाइन्छ। अनि चाहिँ आउँदाखेरि अलि दुःख भयो। अनि चाहिँ एक दुईवटा टिकटक पनि बनाइयो, त्यसको लागि अनि भयो, अनि रमाइलो पनि भयो। अनि अब दाइसित धेरै अब उस पनि छैन, धेरै टाइम पनि छैन। अब दाइ लगभग यो वर्षभित्र पछि चाहिँ कतै जाँदै हुनुहुन्छ, अनि कतै गएको भ्लग पनि मैले दिने नै छु म यहाँ भएँ भने चाहिँ। जे होस् दाइलाई चाहिँ एकदम अनि दाइसित चाहिँ दुई चारवटा चाहिँ मेमोरी भयो भने खिच्न मन लाग्छ, अनि यताउति गरिन्छ नि। सो त्यही कारणले चाहिँ अब यसपछि चाहिँ अब कहिले हो कहिले हो, अब हुन्छ चाहिँ रमाइलो गर्ने उसहरू गर्ने, पछिबाट पछि गएर भ्लगहरू हेर्दा पनि मजा आउँछ नि आफैलाई, चाहिँ आफैले यस्तो गर्दै हिँड्थेँ भन्ने कुरा हुन्छ जो, किनकि नहुन्न भने पनि हुन्छ जो होइन, किनकि मैले फर्स्टदेखि लास्टसम्म आजसम्म चाहिँ यति गरेर आएको छु भने अब हुन्छ जो त्यति त। अनि चाहिँ अब चाहिँ खाना खान पनि पर्ने हुन्छ। अनि म चाहिँ उठेको चाहिँ लगभग होइन तपाईँहरूलाई भन्छु ल, म उठेको चाहिँ लगभग 9 बजे हो होइन। चिया पानी खाएँ, मम्मी उठ्दै उठेको थिएँ, चिया पनि खाएँ, अनि भिडियोहरू एडिट हानेको चाहिँ अपलोड हेरेँ ओरेँ। अनि चाहिँ यताउति भ्युजहरू पनि कस्तो आएछ, कमेन्टहरू कस्तो आएछ, अनि टिकटकतिर गएँ ओरेँ, यताउति कमेन्टहरू हेरेँ। अनि सबै कुरा हेर्नु पऱ्यो नि तपाईँहरूको। अब कमेन्ट हान्नुहुन्छ, मैले नहेरिदिएँ भने त के गर्नु मजा भयो, त्यही भएर सबै कुराहरू हेर्छु मैले चाहिँ। अनि जहिले जति फ्यान भए पनि मैले ढुक्क बस्नु, अनि सबैको कमेन्ट पढ्छु, सबैको हेर्छु होइन, किनकि होइन धेरै भएपछि त तैँले हेर्न छोड्छस् ढुक्क भन्नुहुन्छ होला, त्यही पनि मैले 2 दिन लाएर भए पनि हेर्छु, किनकि अनि मेरो फ्यान भनेको फ्यान फलोइङ भनेको फ्यान फलोइङ जो हो, किनकि अब जे होस् लभली माया आइरहेको छ। अब चाँडै चाहिँ हामी चाहिँ 2K तर्फ लाग्दैछौँ होइन, 2K त्यसपछि 3K 5 4K 5K 6K 7K 8K 9K 10K, त्यसपछि चाहिँ 10K हुन्छ। के करायो मान्छे यहाँ चाहिँ त्यस 10Kसम्म चाहिँ अलि स्ट्रगल चाहिँ गर्नै पर्छ। अनि 10K पछि चाहिँ अलि जो भयो नि झन् स्ट्रगल त छँदैछ। 10Kसम्म लगभग मेरो चाहिँ एउटा उस पनि छ, लगभग चाँडै जो लगभग 5K subscriber भनिहालौँ कि नभनिहालौँ भन्ने भएको, किनकि तपाईँलाई नभनिकन त बस्नै सक्दिनँ। त्यही पनि अब अहिले भनौँ कि पछि भनौँ भएको। अनि किनकि मैले चाहिँ यो कुरा चाहिँ पहिल्यैदेखि लुकाएर राखेको थिएँ। अनि मेरो एउटा भनेको मैले चाहिँ अनि क्वालिटी चेन्ज गर्ने भनेको थिएँ नि, यो क्वालिटी चेन्ज गर्ने कुरा चाहिँ अनि अलि अब पहिला चाहिँ अझै नराम्रो थियो, अनि यसपछि चाहिँ अझै राम्रो आयो। अनि अझै राम्रो निकालौँ कि भन्ने चाहिँ सोचेको हो। अहिले चाहिँ एन्ड्रोइडबाटै जो जस मैले एन्ड्रोइडबाटै जो दुःख गरेर बसेको छु। अहिले चाहिँ दुःख गर्ने उठ्ने भ्लगहरू गर्ने ओर्ने मार्दी मालमा नि गरिरहेको थिएँ। त्यही पनि अब एन्ड्रोइडदेखि भन्दा नि अब चेन्ज गरिदिउँ गरिदिउँ भएको थियो। अनि चाहिँ त्यसपछि चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि आइफोन लेखिदिउँ लेखिदिउँ भएको थियो कि अस्ति पनि भनेको थियो होला एउटा भ्लगमा, कतिखेर लेख्छु भन्छु, कतिखेर के हुन्छ भन्छु। अनि चाहिँ यो चाहिँ एउटा कुरा चाहिँ कतैबाट अब कसैले अब आफ्नै फ्यामिली यताउति कतैदेखि गिफ्ट आयो भने चाहिँ मैले आइफोन लिनै पर्ने हुन्छ, नभए चाहिँ मैले चाहिँ आफ्नो उसबाट चाहिँ किन्दिनँ, किनकि मसँग पैसा छ नभएको होइन, यताउति गर्नलाई उसहरू पनि छ। अनि चाहिँ पैसाहरू हुन्छ कि अब एक दुई महिना अन्त यताउति खर्च नगर्ने हो भने त भइहाल्छ कि होइन, खर्च 2-3 महिना खर्च नगरेर नि किन्छु भन्ने हो भने अनि यो मोबाइलसित साटेर ओरेर उस गरेर सबै गरेर म्यानेज गरेर हुन्छ हुन्छ। तर के भयो भन्दाखेरि अब त्यत्रो उहाँ मार्दी हिमाल जाँदा नि लगभग मुकबाङ ब्लगमा हेर्नु होला कति समथिङ यति खर्च भएको भने हो नि, अब त्यत्रो खर्च पनि त गरे हो नि। अब 7-8 दिनमै अब आइफोनै किन्न नसक्ने त होइन, किनकि आफूले किन्न त सक्छु अनि आफ्नै उसबाट नि। तर चाहिँ अहिलेको टाइममा चाहिँ के भएको भन्दाखेरि लगभग 5K subscriber नै ठ्याक्कै मेरो चाहिँ 6K subscriber पुग्यो र च्यानल मोनिटाइज भयो भने चाहिँ मेरो आइफोन लिने सोच आएको क्या। अहिले चाहिँ कतैदेखि गिफ्ट आएन भने चाहिँ ठिकै छ, अब गिफ्ट आएन भने पनि ठिकै छ, आयो भने चाहिँ अनि अर्कोबाट आउँछ, आएन भने चाहिँ कतैदेखि उस हुन्छ। अब निदो भने गिफ्ट भन्ने चिज अब जे पनि हुन पायो, अब मैले भनेर नि हुन्न, किनकि कसैले दिने कुरा हो, अनि त्यसको आश पनि गर्नुहुन्न, त्यो मेन कुरा भने अनि कसैको आश गर्नुहुन्न, कसैको भर पर्नुहुन्न, आफ्नो गर्ने आफ्नो लाउने आफ्नो खाने हिँड्ने हो अनि लाइफ बनाए। अब त्यही पनि कतै भयो भने चाहिँ अनि त्यो चाहिँ अब किनिहाल्यो त कसैदेखि आयो उरो भने चाहिँ अनि त्यही पनि भनिदिइहालेको कि कसैदेखि आयो उर्यो भने चाहिँ अनि आइहाल्छ, नभए चाहिँ अब चाहिँ आउन्न, किनकि अब मैले चाहिँ 6K subscriber र अनि म फाइनल्ली मोनिटाइज भएपछि चाहिँ आइफोन लिने सोचमा छु। अनि त्योभन्दा अगाडि केही अब एकदमै मोबाइलै बिग्रियो उरो यताउति भयो भने चाहिँ अनि एकदम अवस्थै उस भयो भने चाहिँ लिन्छु, जो लिनै पर्छ जो अब केही भइहाल्यो भने पनि। अब भएन भने चाहिँ ठ्याक्क अहिले चाहिँ अब नलिने सोचमा छु, किनकि अब अहिलेको टाइममा अब लिएर पनि काम छैन। अब भर्खर भर्खर स्ट्रगल गर्दैछु, आइफोन लिने ओर्ने हिँड्ने डुल्ने गर्दा गर्दै नि अब कति खर्च हुन्छ, अब कति के हुन्छ अब होइन। सो त्यही कारणले अब के हुन्छ कसो हुन्छ त भनिहाल्ने नै छु। अनि हाम्रो यहाँ हेर्नु न नस्पातीको फुलहरू के पुरै नस्पातीको फुलहरू यताउति फुलेर अहिले चाहिँ अब फलहरू लाग्छ कि त्यो असार साउनमा चाहिँ। अनि त्यही हो, अब खानासाना खान्छु ओर्छु अनि दाइकोमा जान्छु होला यस्तो चाहिँ। अनि भ्लग चाहिँ धेरै मिनटको नि हुँदैन, अनि थोर थोरै हुन्छ, राम्रो राम्रो हुन्छ। अहिले चाहिँ लगभग 11-12 मिनट भइसक्यो होला तपारे। अनि धेरै मिनटको नि बनाउनु मजा आउन्न, हेर्न पनि मजा आउन्न होइन। सो त्यही हो, अब एकछिनमा भेटौँला है त, खानासाना खान्छु ओर्छु। अनि चाहिँ हाम्रो आँप चाहिँ पुरै फुलेर हेर्नु न, यस्तो दामी भएको नि फुलेर पुरै यताउतै फुलिसक्यो। अनि फुल्न चाहिँ अब खानासाना खान्छु ओर्छु अनि एकछिनमा भेट्छु। सो गाइज, म चाहिँ ट्याक्क लाएर अहिले चाहिँ अनि खानासाना खाएर उरेर भ्याएर उरेर एकछिन चाहिँ भ्लगहरू एडिट हानेको चाहिँ फेरि कपिराइट लगाइदियो। अनि चाहिँ सो त्यही कारणले चाहिँ अलि झ्याउ पनि भयो। अनि चाहिँ फेरि अपलोड हानेर छोडिदिएको छु। आज चाहिँ भ्लग अपलोड हुन्न होला अनि हिजोको भ्लग पनि, अनि किनकि अलि अनि त्यस्तै कारणले चाहिँ अनि कपिराइट लगाइदियो ब्याकग्राउन्ड साउन्ड हाल्दाखेरि। अनि त्यसलाई चाहिँ अलि लो पनि भइसक्यो, साउन्ड गराएर हालेको छु। अब त्यस्तै त्यस्तै भएछ।
अब जस माफी चाहन्छु त्यसको लागि चाहिँ। अब आजको दिन चाहिँ भ्लग आउँदैन, अनि त्यही पनि अब पोस्टहरू पनि राख्दिनँ होला सायद पनि। अनि हाम्रोमा चाहिँ ट्याक्क लाएर अनि भर्खरै चाहिँ हाम्रो दुईजना मेम्बर्स थपिएका छन्। हेलो, यहाँ पनि यो पाठो हो अनि यो पार्टी हो। अनि दुईजना दुईवटा पाखा छ भर्खरै बाख्राले चाहिँ अनि पाउने छैन। सो त्यही कारणले चाहिँ दुईवटा सानो सानो पाखा, अब 2-4 दिनमा तिनी पनि अब दौडिने, यहीँ दौडिने ओर्ने यताउति गर्छन्। अब हिँड्न लागिसक्यो, किनकि अब पाठा पाठी त त्यस्तै हो नि। त्यही पनि अब तलतिर जान्छु भनेको थिएँ, तलतिर गएर दाइसित गीत गाउँछु भनेको थिएँ। अब मम्मी नआइकन जान पनि मिलेन, बाबा पनि हुनुहुन्न। अब सो त्यही कारणले अब ट्याक्क लाएर अब एकछिन घरतिर बस्छु, एकछिनपछि गएछु भने चाहिँ हेर्दै गर्नुहोस् भ्लग। अनि फेरि के कस्तो लागेको छ भ्लग भनिदिनु होला, अनि कस्तो कस्तो भ्लग ल्याऊँ भनेर भनिदिनु होला। त्यही हो, let's see है त गाइज, अहिले मम्मी आएपछि भेटौँ है त एकैचोटि। गाइज म चाहिँ ट्याक्क लाएर अनि अहिले चाहिँ यता आएको, किनकि एक दुईवटा कुराहरू भन्छु, किनकि भ्लग पनि आज त्यस्तै हुने भयो। अनि अब गीत गाउन नि गइनँ होइन, किनकि दाइ चाहिँ धोका दिनुभयो मलाई। अनि के भन्नुभयो भन्दाखेरि माइक ल्याएर रेकर्ड गरौँला, अन्त माइक छैन यहाँ अहिले चाहिँ, अनि माइक भएपछि चाहिँ रेकर्ड गरौँला, हावा पनि लाग्छ भन्नुभयो। अनि ठिकै पनि हो होइन, किनकि साउन्ड राम्रो पनि आउँछ माइक भएपछि। अहिले क्यामेरादेखि सिधै खिच्या भन्दा अहिले बोले जस्तो भन्दाखेरि चाहिँ अलि अर्कै आउँछ भोइस चाहिँ। सो त्यही कारणले नि अलि सजिलो पनि हुन्छ। माइक साइडमा यो लाउने बेला माइक थाहा छ होला सबैलाई। अनि चाहिँ के भन्छु भनेर आएको भने चाहिँ मम्मीलाई एउटा, मम्मीलाई त थाहा छैन नि त होइन, अब अर्को प्र्याङ्कहरू गर्छु भनेर। अनि सो त्यही कारणले मम्मीले भ्लग हेर्नुहुन्छ, हेर्न चाहिँ अनि केही गरी थाहा पाउनु हो भने चाहिँ झ्याउ हुन्छ। अस्ति पनि भ्लग हेरेको अनि मम्मीले के हो यो भन्नुभएको थियो। अनि मैले अल्कोहल प्र्याङ्क अनि यता दिदीको प्र्याङ्क भनेको थिएँ नि, त्यो त्यही कारण चाहिँ अलि उस गर्नुभएको थियो। अब चाहिँ त्यो चाहिँ अलि प्र्याङ्कहरू चाहिँ अलि पछि पछि आउँछ। अनि कसलाई के गरेर कसलाई के कस्तो प्र्याङ्क आउँछ भनेर चाहिँ वेटिङमा बसिदिनुहोस्। अनि भिडियोहरू कोही कस्तो हाल्नुपर्छ भनेर भनिदिनुहोस्। अनि चाहिँ अहिले चाहिँ सबै गाउँमा कोही पनि छैन, अनि भ्लगहरू गर्न पनि मन लाग्दैन। अनि गाउँतिरकै भ्लग आयो, किनकि गाउँतिरको गाउँले भ्लग भने छुट्टै हुन्छ कि अब कतै गइन्न, जाँदा नि गइन्न, घरतिरकै आउँछ। अनि त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, किनकि एकदमै सरी भन्छु। अनि कत्र काहीँ त अब युट्युब छोडिदिउँ छोडिदिउँ जस्तो हुन लागेको, किन किन युट्युबै छोडिदिउँ नगर्ने जस्तो पनि लाग्छ कत्र काहीँ चाहिँ, किन किन। अनि अब जस कहिले आउँछ साथ सपोर्ट, कहिले आउन्न। अब म सधैँ आउने त हुँदै हुन्न हुन चाहिँ युट्युबमा चाहिँ, त्यही पनि अब जस माया दिइराख्नु भएको छ, दिनुहोस् नदिनुहोस् त अब के भन्न सक्यो र, सकेसम्म माया गरिदिनुहोस् जो। अनि चाहिँ भ्लग चाहिँ डेली हालेर लाइक कमेन्ट चाहिँ गरिदिनुहोस्। अनि त्यही हो, अब के भनौँ र, अब त्यस्तै त्यस्तै भइरहेको छ भ्लग चाहिँ। आज कतै पनि गइनँ, घरतिरको भ्लग आउँछ। अनि त्यसको लागि चाहिँ अनि don't mind guys. अनि चाहिँ अब आज भ्लग चाहिँ घरतिर यताउति आउँछ। गिटार पनि दाइले लैजान, गीत गाएर अनि आफै सुनाउँथेँ, नभए चाहिँ मैले थाहा छ नि तपाईँहरूलाई नि, गीत गाएर उठेर आफै सुनाउने। गिटार पनि दाइ सिम्जो छ। सो त्यही कारणले चाहिँ अलि मलाई चाहिँ म गीत गाएर सुनाउनलाई भ्लग बनाउँला भन्ने हुन्छ, नभए चाहिँ केही भइरहेछ। अब दाइ नहुन्जेल चाहिँ त्यही हुन्छ। अब तल जान्छ भने दाइ फेरि अल्छी गरेर भेजा गरिदिनुहुन्छ, अनि चाहिँ झ्याउ पनि हुन्छ अलिअलि चाहिँ। अब त्यही हो, अब यस्तो मौसम छ नि, हेर्नु न पुरै घामै लागेन आज चाहिँ, किन किन मम्मी पनि आउनु छैन। मम्मी आउने चाहिँ यही बाटो आउनलाई चाहिँ ऊ यता चाहिँ देखाउँछु ल है। मम्मी आउनु चाहिँ यही बाटो हो नि, होइन यतादेखि नै आउनुहुन्छ, उतादेखि नै आउनु सक्नुहुन्छ, निदो हुन्न कहिलेकाहीँ त उतैदेखि नै आइदिनुहुन्छ। टाइम चाहिँ भयो हुन्थ्यो, यति बेलासम्म त आउनुहुन्थ्यो, किन आउनु है। अब यसो फोन पनि हान्छु, अनि चाहिँ फोन हानेर भ्लगहरू गर्छु। त्यही हो, let's see है त गाइज, फोन सोन हान्छु। अनि मम्मी अब सो गाइज म चाहिँ ट्याक्क यहाँ लुकेर तर्साम कि भन्ने सोचेको हो, यहाँ माथि बसेर, यहाँ त्यहाँ माथि बसेर। अनि मम्मी चाहिँ यहीँबाट आउँदै हुनुहुने रहेछ, त्यही भएर चाहिँ फोन गरेको गरेको किन र थर्काउने भन्नु, कहाँबाट भन्यो त्यस्तै गरी भन्ने आएको मेरो फेरि स्वर त्यस्तै छ नि, कहाँबाट भन्ने आएको, अनि थर्काउने थर्काउँछ यार भन्नु अनि रुक्नु है त, म माथि जान्छु। अनि ट्याक्क म माथि गएर बस्छु।
सो गाइज, म चाहिँ आइसकेँ। अब चाहिँ कसरी सक्छु रियाक्सन त खिच्न पाउन्न, त्यही पनि माथिदेखि खिच्छु खिच्नलाई। रुक्नु है त भाइ बहिनी तर्सिन्छन् आज ढुक्क। ग्याल चाहिँ नगर्नु ल मलाई चाहिँ यस्तो गर्दाखेरि। रुक्नु। सो गाइज, मम्मीले चाहिँ पताउन होइन, अन्त पाठो पाठी भन्दाखेरि पताउन होइन। होइन, यो 3:30 बज्यो। त्यसै यो थर्काउने मैले।
ए हेर त समीर,
आउने होइन। अनि यहाँ चाहिँ अनि भनेर नि के गर्ने, हेर त।
भन्न पो पर्थ्यो हेर हेर मुनु हाम्रो घर त बाबु र नानी जन्मेछन् टुङ्कु टुङ टुङ।
ऊ त्यो बाटो हो,
यो बसेको पाठो त्यही भएर त पाठो पछि भएको पोहोर पनि पाठो पछि भयो, पाठी पहिले भएको खाने छैनन्।
पछि एउटा बाटो हो कि। हो। सो त्यही हो, अब एकछिनमा भेटौँ अहिले गाइस। अहिले नास्ता खाने बेलामा यहाँ चाहिँ कुरा हुँदैछ।
यो छोरी यो बाख्रा
ए होइन, भाइ बहिनीको चाहिँ त्यही हो, अब एकछिनमा भेटौँ है त, अब नास्ता खाने बेलामा। सो गाइस, म चाहिँ ट्याक्क घरदेखि निस्कियो, किनकि दाइले चाहिँ गीत गाउनु भनेर बोलाउनु भयो। अनि यस्तो रमाइलो गरौँ न भाइ भनेर, किनकि यसो गीत गाएर रमाइलो गरौँ अनि बसौँ भन्ने कुरा भयो। अनि चाहिँ ट्याक्क निस्किहालेको। अब चाहिँ निस्किन्छु, म दाइकोमा जान्छु, दाइको घर चाहिँ त्यहीँ हो चाहिँ। अब दाइकोमा जान्छु ओर्छु, अनि चाहिँ ट्याक्कै गीत सित गाउँछौँ ओर्छौँ, भ्लग पनि इन्टरटेनमेन्ट हुन्छ। अनि के कस्तो लाग्छ भनिदिनुहोस्। अनि त्यही हो, अब तल दाइकोमा अहिले कता गएर गीत गाइन्छ, उतै गएर भेटौँला त, उतै कता हुन्छ हेर्दै।
ओरे पिया ओरे पिया ओरे पिया ओरे पिया ताना बाना ताना बाना बुनती हवा बूंद भी जाए नहीं बाजू यहाँ है साजिश में शामिल।
सो गाइज, हामीले चाहिँ गीत हान्न लागेको एउटा चाहिँ।
रेडी भइसक्यो। ल
कुन हान्ने म?
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा गर्नु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। आऊ जोडौँ नाता तिम्रो माया 99 भए मेरो माया 100, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया हिरा मोती भए मेरो माया जुन जस्तै, मेरी माया फुल जस्तै बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमा नि, मेरी माया धरतीमा नि, मेरी माया
चम्किला संसारमा राखिले सोच राख्छिन्।
कहिले हुने भेट हाम्रो, कहिले पोख्ने मनका कुरा, कहिले हुने भेट हाम्रो, कहिले पोख्ने मनका कुरा, मुस्कानमा तिम्रो रङ्ग देऊ न, अँगालोमा बाँधिदेऊ न, मुटुभित्र सजाएर जुनीभरि साँचिदेऊ न, हात तिम्रो थामिसके अब कहिले छर्ने छैन मुटुभित्र।
सो गाइस, हामीले चाहिँ लास्ट गीत हानिन्छ अनि चाहिँ घरतिर गइन्छ म चाहिँ। अनि एउटा लास्ट गीत है त।
तिम्रो आँखामा
डुबिसकेछु, मलाई निकाल्न नखोज,
मेरो गीतको
भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
ट्याक्क गीत सित गाएर नि गीतहरू गाएर पनि माथि घर आइसकेँ। अनि धेरै टाढा त होइन दाइको हो, त्यहीँ हो, हो त्यहाँ हो। अनि घाम पनि डुब्न लागिसक्यो। उहाँ हेर्नु न क्या दामी देखिया, सट्ठ क्या दामी देखिया। अनि अब चाहिँ चियाहरू खाइन्छ, नास्ताहरू खान पर्ने हुन्छ। अब चाहिँ यसो खाइन्छ ओरिन्छ, यताउति कोही पनि गइन्न होला। अब भ्लग के कसो लाग्यो भनिदिनु होला। अनि चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्, किनकि बिर्सिनु भयो भने गाह्रो पर्छ। गरिराख्नु होला, कमेन्ट चाहिँ पहिल्यै गरिदिनु होला। अनि चाहिँ चिया खाने बेलामा भेटौँला है। मम्मी कता जानुभएको पनि अब चिया खाने बेलामा भेटौँला त गाइस। अहिले एकछिनमा हेर्नु न कस्तो दामी तरिकाले घाम डुब्यो। ट्याक्क खानासाना खाएर ओरेर नि एकछिन बसेँ। अनि चाहिँ हाम्रो बाहिर चाहिँ उहाँ सरले चाहिँ कता कुरिरहनु भएको, उहाँ बाहिर आँखा टल्के, कस्तो टल्क्या हो उसको चाहिँ देखाएन। अहिले फर्स्टमा देख्नुभयो होला, यति हेरेर रोकेर हेर्नु है त मान्छे अगाडि, किनकि कस्तो टिलिक्कै टल्क्या बिरालाको त्यो आँखा चाहिँ। अनि चाहिँ मम्मीले चाहिँ ट्याक्क घिउ सिउ निकालेर उरेर उहाँ तताउँदै हुनुहुन्छ है चट्ट पारामा। खान मन भयो आउनु होला भनिदिनु।
खान मन भयो आउनु होला। हाम्रा एउटा भैँसी छ, घिउ त धेरै त दिनु लाग्दैन, त्यही पनि
धेरै त लाग्दैन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ बाल्टीमा चाहिँ पुरै मही पुरै त्यसरी उस त धेरै पनि होइन, त्यही भएर होला होइन बाल्टीमा राखेर धेरै दिन पनि भइसक्यो। अनि यो चाहिँ सरलाई दिनुपर्ने हुन्छ। सरले चाहिँ अलि होइन उहाँ बाहिर कुरिरहनु भएको छ, किनकि उहाँ चाहिँ कहाँ हुनुहुन्छ खै। ओ आऊ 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 आ ए ए सर खाके खाऊ खाऊ के आऊ लौ के लौ। हाम्रो घरको होइन नि डर आयो। लौ आऊ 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 कस्तो डर आयो त्यसलाई खान दिउँ। अनि चाहिँ हाम्रो घरको होइन, त्यही पनि यसो आएको बेला यस्तो चाहिँ म आएको बेला मात्र हो दिने। उहाँ बसेर हेरे अझै पनि आउँछ कि भनेर डर छ बिरालोलाई, किनकि अब त्यहाँ आएर हान्ने हो कि भन्ने डर छ। होइन बिरालो चाहिँ खाएको बेलामा एकदम डराउँछ, डराउनु चाहिँ। अनि चाहिँ खानासाना खाएर ओरेर ट्याक्क होइन बसिरहेको थिएँ। अनि फेरि भ्लग चाहिँ इन्डै हाने छैन आज पनि भन्ने भयो, किनकि अन्त गर्छु गर्छु त्यहाँबाट कहाँ हो कहाँ पुगिन्छ, अनि त्यहाँबाट छोडिन्छ यताउति। अनि लाइभमा गएपछि त आजकल त लाइभमा बस्ने बानी लागेको, अनि टिकटक लाइभमा यताउति बस्ने बानी लागेको, यस्तो भयो नि पुरै भ्लग त कहाँ हो कहाँ हो। अनि यसो इन्ड गर्न त पऱ्यो। अब भिडियो जे भए पनि जस्तो भए पनि अब तपाईँहरूले हेरिहाल्नुहुन्छ, किनकि हेर्नु पर्ने नै हुन्छ, किनकि हेर्नु पर्ने नै हुन्छ। मलाई मन पराएपछि मेरो भ्लग हेर्नै पर्ने हुन्छ। सो त्यही कारणले चाहिँ अब हेरिदिनु होला भ्लग चाहिँ। अनि के कसो लाग्छ भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ अब दुई चार दिनमा फरक फरक भिडियो फरक फरक अनि कन्टेन्टहरू आउँछ, किनकि कन्टेन्ट बबाल बबाल कन्टेन्टवाला भिडियोहरू आउँछ। अनि चाहिँ अब कस्तो कस्तो भिडियो भ्लग ल्याऊँ भनेर चाहिँ भनिदिनु होला त्यही पनि एकचोटि। अनि चाहिँ क्युएनएको लागि क्वेसन गरिदिनु होला सबैजनाले। अनि सबैजनाले क्युएनएको लागि क्वेसन नगरे पनि होइन अरू कमेन्टहरू चाहिँ गरिदिनु होला। क्युएनएमा चाहिँ आउँछ आउँछ, किनकि होइन आउँछ आउँछ। रातिमा धेरै नभए पनि फेरि एकतिर गइयो भने लाइट उस गर्दाखेरि फेरि मुख फेसमा पुरै लाइट पऱ्यो नि। सो त्यही कारणले अब चाहिँ होइन भ्लग पनि इन्ड हान्छु हान्छु भनिरहेको। अनि किनकि अब कतै पनि केही गरिन्न, अनि यताउति अनि गरेको ओरेको त केही नै हुन्न नि। फेरि अब राति भएर अब भ्लग इन्ड हान्नु पर्ने हुन्छ। अनि चाहिँ आगामी दिनहरूमा भ्लग के कसो ल्याऊँ भनेर भनिदिनु होला। अनि सबैजनाले को कोले हेर्दै हुनुहुन्छ, को कोले कहाँदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, को को कहाँदेखि हुनुहुन्छ भनिदिनु होला। अनि एकचोटि चाहिँ अनि म चाहिँ चाँडै जो मेरो चाहिँ घर पाल्पा पनि हो, कतिजनाको थियो के, अनि कतिजना हो कतिजनाको छ के, अनि तपाईँको घर कहाँ हो, तपाईँको घर कहाँ हो, तपाईँको घर कहाँ हो भन्ने थियो। मेरो चाहिँ पाल्पा हो घर चाहिँ। अनि सबैजना अब कोही हुनुहुन्छ भने पाल्पातिर नि अनि भेट्न चाहनुहुन्छ भने पाल्पा आउँदाखेरि चाहिँ भेट्न सक्नुहुन्छ। पाल्पा जो हो, तर चाहिँ पाल्पा यता अगाडि नै हो नि, त्यो त्यही कारणले। अनि बुटोल पनि आइराखेको हुन्छु, किनकि पाल्पादेखि बुटोल र पाल्पा त नजिक नजिक नै हो नि, त्यो त्यही कारणले अब बुटोल पनि आइराखेको हुन्छु। कोही हुनुहुन्छ भने बुटोलदेखि हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ सबैले गरिदिनुहोस्। अनि अरू ठाउँ पनि कुन कुन ठाउँ चाहिँ हेर्दै हुनुहुन्छ, कुन कुन आफूले भनिदिनु होला। अनि अरू केही सोध्न मन छ भने सोधिदिनु होला। अनि अब चाहिँ भ्लग इन्ड हान्छु हान्छु जो, किनकि अब धेरै गरेर पनि फाइदा नि छैन, अनि धेरै बोलेर पनि तपाईँहरूलाई पनि मजा आउन्न। सो त्यही कारणले चाहिँ अलि झमेला चाहिँ भइरहेको। आगामी दिनहरूमा रमाइलो रमाइलो भ्लगहरू चाहिँ ल्याउँछु, किनकि अब आज भ्लग गरौँ अब भोलि के ल्याउने भन्ने हुन्छ, आज भ्लग गरौँ भोलि के ल्याउने भन्ने हुन्छ, त्यही हुन्छ कि। किनकि अब कहीँ गइया छैन, कहीँ केही गरेर छैन, अब घरतिर यताउति अनि काम पनि त्यस्तो उस पनि हुन्न। अब के ल्याउने के ल्याउने जस्तो हुन्छ, किनकि अब खासै कामहरू पनि हुन्न। सो त्यही कारणले अब हिँडेको ओरेको भ्लगहरू चाहिँ हेर्दा हेर्दा आउँछ जो टुरमा चाहिँ। अनि चाहिँ धेरैजनाको क्वेसन पनि थियो, पोखरा कहिले जानुहुन्छ, पोखरा कहिले जानुहुन्छ, पोखरा कहिले जानुहुन्छ भन्दै। अनि पोखरा चाहिँ अब अनि चाँडै चाहिँ जान्छु होला सायद पनि, किनकि अब अबको टुरमा चाहिँ सायद पनि म नि हुन्छु होला। म र एमएस दाइ पनि छुट्दैन मलाई सायद पनि, अनि सकेसम्म है, अनि सकेसम्म चाहिँ छुट्दैन मलाई। अब दाइले आऊ भन्नुभयो भने चाहिँ आउँछु, जान्छु, नभए चाहिँ जान्न। अब कहिले के भन्नुहुन्छ त निदो भएन। अनि त्यही हो, अब के कसो लाग्छ भनिदिनु होला। अब खासै भ्लग गर्ने मुड पनि छैन, अब सुत्न पनि पर्ने हुन्छ, भ्लग एडिट हान्न है। अब यो भ्याएपछि एडिटहरू पहिला चाहिँ अन्त ट्याक्क एडिटहरू हान्थेँ कि, अनि पुरै गर्दा गर्दै हान्ने, गर्दा गर्दै हान्ने गर्थेँ। अनि आजकल चाहिँ अब साँझ हानिन्छ भन्ने हुन्छ, अनि राति पनि लगभग 2-3 बजीसम्म तपाईँहरू सुतिन्न, तपाईँहरू के के हुन्छ होइन। अब सबै प्रब्लमै त्यही हो, किनकि अब सबै मसित पढेका सँगी साथीहरू चाहिँ सबै चाहिँ अनि उस गरिसके, अरू चाहिँ अब त्यस्तै छ। अनि उहाँ हेर्नु न, यता पनि रहेछ अर्को सर, हाम्रो चाहिँ पुरै बिरालाले हेरिरहेको क्या। ओए उहाँ हेर्नु न पुरै। अनि अहिले भर्खरै यहाँ दुध दिएँ मैले, यहाँ दुध दिएर एउटाले खाएर गयो, अब फेरि माथि अर्को छ, त्यही त होइन होला, त्यो त होइन। अनि अब सबै केटाहरू उताउता छन्, अब म मात्र हुँ गाउँमा चाहिँ। अनि गाउँदेखिलाई एउटा चिनाउने, गाउँतिर पनि चिनाउने, अनि एउटा चाहिँ भ्लगिङमा आफू पनि चिनिने, पहिला आफू चिनिने अनि गाउँलाई पनि चिनाउने, सँगसँगै चिनाउने, किनकि सँगै मैले गरेपछि त मेरो गाउँ चिनिहालिन्छ। अब त्यही पनि अब जे होस् धेरै सपनाहरू छ, जे होस् छिट्टो छिट्टो पुरा होस्, अनि चाहिँ अनि राम्रो राम्रो होस्। अनि तपाईँहरूले फुल भिडियो हेरिदिनुहोस्। अब चाहिँ हामी चाहिँ 2K सब्सक्राइबरतिर लाग्दैछौँ। 2K subscriber पुगेपछि चाहिँ केही न केही त स्पेसल आउँछ आउँछ नै। अनि चाहिँ अब भ्लग पनि जान्छु। उहाँ हेर्नु न, उहाँ अर्को पनि रहेछ नि सर त, उहाँ ऊ। अब पुरै हाम्रो घर त पुरै बिरालाले चाहिँ हेरेर। अनि अब भिडियो पनि इन्ड हान्छु, के कसो लाग्यो भनिदिनु होला। अब चाहिँ धेरै कुरा पनि नगरौँ, भोलिको भ्लगमा फेरि कुरा गरौँला। अब thanks for watching my video, love you all guys, Jay Nepal. आजको भिडियो यतैतिर इन्ड गर्छु, किनकि अब धेरै टाइम भइसकेको छ। Thanks for watching my video, love you all guys, Jay Nepal.